मुख्यमन्त्री सतीश कुमार सिंहले राजीनामा नदिएपछि मध्य प्रदेशमा नयाँ सरकार गठन प्रक्रिया अझै अघि बढेको छैन। जनमत पार्टीले आफ्नै नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। त्यस्तै सत्ता साझेदार नेपाली कांग्रेसले पनि समर्थन फिर्ता लिइसकेको छ। मुख्यमन्त्री सिंहले समेत जेनजी आन्दोलनका क्रममा पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको थियो। तर अहिले प्रदेश प्रमुखलाई लिखित राजीनामा पत्र बुझाउनु भएको थियो। आन्दोलनपछि उहाँले आफ्नो पहिलो घोषणा विपरीत राजीनामा नदिने अडान लिनुभएको छ। मुख्यमन्त्री सिंहले लिखित रूपमा राजीनामा नदिएका कारण नयाँ सरकार गठन प्रक्रिया अघि बढ्न सकेको छैन। जनमत पार्टी, नेपाली कांग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी बीच नयाँ सरकार बनाउने लिखित सहमति भइसकेको छ। आइतबारसम्म नयाँ सरकार गठन गर्ने तयारीमा रहेका चार दलको प्रयास मुख्यमन्त्री सिंहको राजीनामा नआएका कारण अघि बढ्न नसकेको छैन। मुख्यमन्त्रीले लिखित राजीनामा नदिएसम्म अर्को सरकार बनाउने कानूनी बाटो खुल्दैछ। संवैधानिक व्यवस्था अनुसार सरकारमा सहभागी दलमध्ये कुनैले समर्थन फिर्ता लिएमा सरकारले 30 दिनभित्र सदनमा विश्वासको मत लिनुपर्ने हुन्छ। मुख्यमन्त्रीले सिंहले दशैं पछाडि मात्रै राजीनामा दिने वा विश्वासको मत दिने निर्णय गर्ने स्रोतले जनाएको छ।